रोशन दासको डेब्यू निर्देशनमा बनेको चलचित्र प्रतिवैरमको छायाङ्कनको सम्पूर्ण काम 45 दिनमा सम्पन्न भएको छ। मधेस केन्द्रित सामाजिक र राजनैतिक विषयवस्तुमा आधारित यस चलचित्रको पोस्ट प्रोडक्सनको काम धमाधम भइरहेको छ। यस सिनेमामा सम्राट दास, वीरेन्द्र कुशवाहा, आलिसा बास्तोला, सुप्रज्ञा शर्मा, गीताश्री, आशिष डिके, प्रदीप ढकाल, नारायण बिके, बिके शाह, रमेश बुढाथोकी लगायत धेरै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको पटकथा युवराज भट्टराईले लेखेका हुन्। यो चलचित्र 2083 सालमा रिलिज हुने तयारी रहेको छ। रिहान प्रोडक्सनको ब्यानरमा बनेको चलचित्र मुगलानको टिजर पनि सार्वजनिक भएको छ। आर्थिक अभाव झेलिरहेका एक नेपाली युवा भारतमा श्रम गर्न गएको दृश्यलाई यो टिजरमा देख्न सकिन्छ। चलचित्रमा प्रभात पाल र स्मारिका ढकालको शीर्ष भूमिका रहेको छ। आशिष ढकालको पटकथा र निर्देशनमा निर्माण हुन लागेको यस चलचित्रको निर्माताको रूपमा गोमन सिंह रहेका छन्। मुगलान पुस 10 गतेबाट हलमा रिलिज हुने तयारी रहेको छ। सुम्निमाबाट सोल गुरुङले नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्ने भएकी छन्। प्रेम कथामा आधारित रहेको यो चलचित्रको निर्देशकको रूपमा मिलन चाम्स रहेका छन्। फिल्म गोर्खा फिल्म्स र चाम्स इन्टरटेनमेन्टको संयुक्त लगानीमा निर्माण भइरहेको छ। फिल्ममा सोल गुरुङसँगै कुनसाङ बमजन, अनुप विक्रम साई, धीरेन साक्य, माओत्से गुरुङ लगायत कलाकारहरूको अभिनय रहेको छ। फिल्मको पहिलो चरणको छायाङ्कनको काम लन्डनमा सकिएको र अब बाँकी रहेको छायाङ्कनको काम चाहिँ नेपालमा हुने निर्माण टिमले जनाएको छ। मङ्सिर 26 गतेबाट रिलिज हुन लागेको चलचित्र पीआरको जापान राइट्स युएनए डिजिटलले खरिद गरेको छ। सिनेमाका निर्देशक सोभित बस्नेतले जापानको लागि यो सिनेमा राम्रो रकममा बिक्री भएको जनाएका छन्। उनले अन्य देशका सिनेमा वितरकहरूसँग पनि छलफल भइरहेको बताएका छन्। उनका अनुसार पीआरमा प्रेम, सङ्घर्ष र आप्रवासनसँग जोडिएको कथा रहेको छ। यस चलचित्रमा निरसा, गौरी मल्ल, आर्य सुरज पौडेल, विनिता कार्की, राजन कुँवर, पूजा चौधरी, आसमा अधिकारी लगायतको अभिनय रहेको छ। रञ्जित शाह र सन्तोष तिवारी प्रस्तुतकर्ता रहेको चलचित्रमा लक्ष्मण सापकोटा र प्रदीप दाहाल निर्माताका रूपमा रहेका छन्। गणेश बुढाथोकीको लेखनमा तयार भएको यस चलचित्रको सम्पादन बन्दे प्रसाद र छायाङ्कनको काम सौरभ सायमी र सौरभ लामाले गरेका हुन्। चलचित्र आबाट आमाको दुईवटा पोस्टर सार्वजनिक गरिएको छ। पोस्टरमा एउटा संवाद लेखिएको देखिन्छ। बा आमाले पसिनाले घर बनाउनु भयो, हामीले रहर र बाध्यताले पासपोर्ट बनायौँ। यसबाट प्रष्ट हुन सकिन्छ कि यो चलचित्रले वैदेशिक रोजगारीको एक खालको पीडाको कथा बोल्नेछ। पोस्टरमा एकातिर खुसी अनि अर्कोतिर तिनै कलाकारहरूको दुःखलाई पनि देखाइएको छ। आर्या इन्टरटेनमेन्टको ब्यानरमा बनेको यस चलचित्र आबाट आमा यही माघ 16 गतेबाट रिलिज हुने तयारीमा रहेको छ। चन्द्र पन्तको लेखन, पटकथा र निर्देशन रहेको यस चलचित्रमा पल्सा, प्रदीप रावत, विपना थापा, साइग्रेस पोखरेल, सिमरन पन्त, उषा उप्रेती, रविन्द्र झा लगायतको हामीले अभिनय देख्न पाउनेछौँ। नेपाली चलचित्र छायाङ्कन क्षेत्रका पेशेवरहरूलाई एकीकृत गर्दै नेपाल सिनेमाटोग्राफर एसोसिएसन गठन गरिएको छ। मंगलबार चलचित्र विकास बोर्डको हलमा सम्पन्न भएको भेलाले गौरीशङ्कर धुजुको अध्यक्षतामा तदर्थ समिति गठन गरेको। समितिको उपाध्यक्षमा राजेश श्रेष्ठ, महासचिवमा विष्णु कल्पित, सचिवमा नरेन्द्र मैनाली र कोषाध्यक्षमा आलोक शुक्ला रहेका छन्। यस्तै सदस्यहरूमा चिन्तन राज भण्डारी, सीताराम श्रेष्ठ, उमङ्ग शाही, निरज पौडेल र निशाल पौडेल रहेका छन्। चलचित्र क्षेत्रमा छायाकारहरूको पेसागत हक हित संरक्षण, सिप विकास र छायाकारहरूको साझा आवाज उठाउनका लागि यो एसोसिएसन गठन गरिएको भेलाको निष्कर्ष रहेको छ।